नागपञ्चमीको शुभ अवसरमा तपाईहरूले निशुल्क चिना तथा टिप्पण हेराउन सक्नुहुनेछ। आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्रको कार्यालय भैरहवामा आएर तपाईले निशुल्क रूपमा चिना टिप्पण हेराउन सक्नुहुनेछ। यदि विदेशमा हुनुहुन्छ भने 9844777110 तपाईले फोन अथवा वाट्सएपमा जोइन हुनुपर्नेछ। नाग पूजा गर्नु परेको छ, ग्रह शान्ति गर्नु परेको छ अथवा सामूहिक रूपमा कालसर्प योग गर्नु परेको छ भने अवश्य पनि हामीलाई सम्झन सक्नुहुनेछ। 9844777110 र 9821449496। नमस्कार, कर्कट राशि लिएर उपस्थित भएको छु। भदौ महिनाको यो कर्कट राशि के कस्तो छ र कर्कट राशि भएका व्यक्तिहरूले के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ, आउनुहोस् चर्चातर्फ लागौँ। म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरू तपाईँ समक्ष प्रस्तुत गर्ने गरेको छु। यदि अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गर्न चाहन्छु। विशेष गरेर कर्कट राशि भएका व्यक्तिहरूलाई कति गतिदेखि कति गतिसम्म राम्रो छ, कुन समय राम्रो छ, कुन दिशा राम्रो छ, यो महिनामा कुन कलरका चिजहरू र कुन राशि भएका व्यक्तिहरूसँगको सम्बन्ध तपाईका लागि प्रगाढ हुन सक्छ र के काम गर्दा राम्रो, के काम गर्दा नराम्रो हुन सक्छ, आउनुहोस् चर्चातर्फ लाग्न चाहन्छु। कर्कट राशि भएका व्यक्तिहरूका लागि मध्यम खालको समय रहन गएको छ। भदौको महिनामा तपाईले गरेका आँटेका सोचेका कामहरू मध्यम खालका रहन गएका छन्। अर्थात् तपाईको आधा समय राम्रोमा व्यतीत हुनेछ भने आधा समय केही उतार चढावयुक्त हुने देखिन्छ। हानि भय भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। कर्कट राशि भएका व्यक्तिहरूका लागि हानि अर्थात् चाहिँ नि मानहानिको समय पनि रहन गएको छ। त्यसो भएको हुनाले आफू बोल्दाखेरि व्यवहारमा एकदमै ख्याल गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। वाणी स्थानमा रहेको सूर्यले तपाईको केही नेत्र रोग विशेषतः भन्ने फल पनि प्राप्त गरिरहेको अवस्था छ। नेत्र रोग अर्थात् चाहिँ आँखा सम्बन्धीको समस्याहरू आउन सक्नेछ। अनावश्यक खर्चहरू बढेर जान सक्ने खालको योगहरू देखिन्छ र विशेष गरेर आफ्ना ससुराली पक्षहरूबाट केही चाहिँ भनाभन हुन सक्ने, केही मनमुटावहरू हुन सक्ने समस्या पनि देखिन्छ। रोग भयम भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्थाहरू चाहिँ हामीले देख्न सकिन्छ। विशेष गरेर रोग लाग्ने हो कि अथवा रोग शोक इत्यादिहरूबाट तपाईले भय प्राप्त हुने खालको योगहरू पनि देखिन्छ। केही शोक समाचारहरू तपाईले सुन्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। कर्कट राशि भइकन पनि जो कलाकारिताको क्षेत्रमा काम गरिरहनु भएको छ, जो चाहिँ ब्युटिसियन हुनुहुन्छ अथवा चाहिँ फेसन डिजाइनको काम गर्नुहुन्छ, जो पत्रकार हुनुहुन्छ, चित्रकार हुनुहुन्छ, यस्ता खालका कामहरू जसले वाणीका माध्यमबाट आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूका लागि भने सुखम अर्थागमः भन्ने फल प्राप्त भइरहेको छ। नयाँ नयाँ अवसरहरू तपाईलाई प्राप्त हुने खालको योग छ। देश विदेशको भ्रमणहरूको योगहरू पनि बनिरहेको अवस्था छ र चाहिँ अर्थागम अर्थात् चाहिँ धन आम्दानी गर्ने बाटाहरू प्रशस्त तपाईले भेट्ने खालको योगहरू रहन गएको छ। शारीरिक सुख विलासिता भोग गर्ने चिजहरू चाहिँ तपाईले प्राप्त गर्ने खालको योगहरू देखिन्छ। पुराना साथीभाइहरूसँगको सम्बन्धले तपाईलाई अझै उत्साहित गराउनेछ, तपाईको काममा चाहिँ फोकस गराउनेछ र तपाईले गरेका आँटेका सोचेका कामहरू तपाईका लागि चाहिँ नि एकदमै राम्रो र सही साबित हुनेछन्। तपाईका रोकिएका कामहरू पनि बन्ने खालको योगहरू बनिरहेको अवस्थाहरू देख्न सकिन्छ। र यस्तै प्रकारले यदि तपाई फलामजन्य चिजमा काम गरिरहनु भएको छ, कर्कट राशि भएर पनि ड्राइभिङको क्षेत्रमा काम गर्नुहुन्छ, फलाममा काम गर्नुहुन्छ, फलामको क्षेत्रमा लगानी गरिरहनु भएको छ भने तपाईका लागि शत्रु भय भन्ने फल प्राप्त भइरहेको छ। शारीरिक पीडाहरू बढेर जान सक्नेछ। शत्रुहरूले तपाईमाथि आक्रमण गर्ने अथवा शत्रुहरू आइलाग्ने खालको योगहरू पनि देखिन्छ। तर पनि भगवान भोलेनाथको आराधना गर्नुपर्ने अवस्थाहरू देखिन्छ। यदि भगवान भोलेनाथको अथवा चाहिँ नि भगवान चन्द्रमसे नमः भन्ने मन्त्र जप गर्नुभयो भने अवश्य पनि ती शत्रुहरूमाथि विजय प्राप्त हुने खालको योगहरू देखिन्छ। तपाईलाई राहु र केतुको प्रभावले गर्दाखेरि वित्तनाश भन्ने फल पनि महिनाको अन्तिमतिर कर्कट राशि भएका व्यक्तिहरूका लागि देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाई एकदमै सावधान हुनुपर्ने अवस्थाहरू पनि देखिन्छ। वित्तनाश अनावश्यक क्षेत्रमा तपाईको खर्चहरू बढेर जान सक्ने खालको योगहरू बनिरहेको अवस्थाहरू पनि देख्न सकिन्छ। यदि तपाई सरकारी दफ्तरमा काम गर्नुहुन्छ, सरकारी स्थानहरूमा चाहिँ हुनुहुन्छ अथवा समाजसेवाको क्षेत्रमा चाहिँ काम गरिरहनु भएको छ भने तपाईका लागि भने यो समय त्यति राम्रो छैन। केही आरोप प्रत्यारोपहरू तपाईले खेप्नुपर्ने अवस्थाहरू देखिन्छ। तपाईमाथि लाञ्छनाहरू लाग्ने खालको योगहरू देखिन्छ। समाजसेवी व्यक्तिहरूका लागि समाजमा कुरा काट्ने व्यक्तिहरूको चाहिँ कमी हुने छैन। केही अरिष्ट फलहरू पनि तपाईले गरेको कामहरूको उल्टा फलहरू पनि तपाईले प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ।
कर्कट राशि भएका व्यक्तिहरूका लागि कर्कट राशि भइकन पनि जसले ढुङ्गा माटो गिट्टी बालुवाको काम गर्नुभएको छ त्यस्ता व्यक्तिहरू अर्काको अन्डरमा बसेर काम गर्नुपर्छ कि भन्ने खालको चाहिँ मनमा पीडाहरू हुने खालको योगहरू देखिन्छ। तर गरेको कामहरूमा भने सफलता प्राप्त हुने खालको देखिन्छ। डाक्टर, इन्जिनियर यस्तो खालको चाहिँ अलि चाहिँ समाजसेवाको अथवा चाहिँ पढाइको उच्च तहमा बसिरहेका व्यक्तिहरू हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा बसिरहनु भएको छ भने आत्मबल बढेर जानेछ। यो महिनामा गरेका आँटेका सोचेका कामहरू यही महिनामा फल प्राप्त गर्ने खालका हुने छैनन्। तर अर्को महिनामा झन् अर्को महिनामा भने तपाईले डबल प्राप्त गर्ने तरिकाले चाहिँ दीर्घकालीन प्रभाव पार्ने खालको योगहरू बनिरहेको अवस्थाहरू पनि हामीले देख्न सक्छौँ। कर्कट राशि भएका व्यक्तिहरूका लागि 2083 सालको यो भदौ महिनाको लागि नागपञ्चमीको शुभ अवसरमा तपाईहरूले निशुल्क चिना तथा टिप्पण हेराउन सक्नुहुनेछ। आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्रको कार्यालय भैरहवामा आएर तपाईले निशुल्क रूपमा चिना टिप्पण हेराउन सक्नुहुनेछ। यदि विदेशमा हुनुहुन्छ भने 9844777110 तपाईले फोन अथवा वाट्सएपमा जोइन हुनुपर्नेछ। नाग पूजा गर्नु परेको छ, ग्रह शान्ति गर्नु परेको छ अथवा सामूहिक रूपमा कालसर्प योग गर्नु परेको छ भने अवश्य पनि हामीलाई सम्झन सक्नुहुनेछ। 9844777110 र 9821449496। कर्कट राशि भएका व्यक्तिहरूका लागि शुभ कलर भनेको सेतो खालको कलर र रातो कलर तपाईका लागि शुभ कलर रहन गएको छ। पूर्वको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ भने तपाईले कुनै पनि कामहरू गर्नुभन्दा अगाडि सेतो फुलहरू अथवा चाहिँ नि गाईको दुधले भगवान शिवलाई अभिषेक गरेर अथवा चाहिँ शिवजीलाई चढाएर ओम नमः शिवाय 108 चोटि पाठ गरेर यदि तपाई चाहिँ भनौँ न कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईका लागि सोमबार एकदमै शुभबार रहन गएको छ। तपाईले गरेका आँटेका सोचेका कामहरू चाहिँ नि एकदमै सफल भएर जाने खालको योगहरू पनि बनिरहेको अवस्थाहरू चाहिँ हामीले देख्न सक्छौँ। कर्कट राशि भएका व्यक्तिहरूले जप्ने मन्त्र भनेको ओम नमः शिवाय भन्ने मन्त्र जप्नुभयो भने राम्रो हुन्छ। तपाईका लागि मकर राशि, कुम्भ राशि र मिथुन राशि भएका व्यक्तिहरू तपाईका लागि एकदमै विपरीत राशिहरू अर्थात् चाहिँ तिनीहरूसँग कुनै पनि प्रकारको कारोबारहरू गर्न मिल्ने छैन। यदि कारोबार गर्नु नै पर्नेछ भने तपाईले चाहिँ कर्कटै राशि भएका व्यक्ति, सिंह राशि भएका व्यक्ति, यस्ता व्यक्तिहरूसँग चाहिँ तपाईले कामहरू गर्नुभयो भने एकदमै लाभ प्राप्त गर्न सक्नुहुनेछ, एकदमै शुभ फल प्राप्त गर्न सक्नुहुनेछ, एकदमै लाभ प्राप्त गर्नुहुनेछ, एकदमै शुभ फल प्राप्त गर्नुहुनेछ र कार्यमा सफलता प्राप्त हुने देखिन्छ।